पेजेन्ट गर्नेहरू मलाई शिवका कट्टर भक्तहरू जस्तो लाग्छ क्या। ब्युटी पेजेन्ट गर्नेहरूले शिवको यति धेरै गुणहरूको कपी गरेर हुन्छ नि, जस्तो शिवले वस्त्र लगाउनुहुन्न, ब्युटी पेजेन्टमा पनि खासै वस्त्र लगाइँदैन। शिवले खरानी धस्नुहुन्छ, ब्युटी पेजेन्टमा मेकअप धसिन्छ। शिवका अनेक अनेक नाम छन्, शिव, शङ्कर, भोला, कैलाशपति, नीलकण्ठ, मृत्युञ्जय, शशिशेखर, त्रिपुरारी, मुरारी, महादेव, वामदेव। ब्युटी पेजेन्टको पनि अनेक अनेक नाम छ, Miss Nepal, Miss Teen, Miss SLC, SLC princess, little princess, Miss Mongol, Miss Rai, Miss Tamang, Miss Sherpa, Miss Raute, Miss Chepang. यी त सब धारा मात्रै हुन्, यसका उपधारा, खण्डभित्र चौखण्ड छ। यतिसम्म मिससम्म त ठिकै थियो, हुँदा हुँदा मिस फेलियरहरूको पनि competition, Miss SLC failure, Miss plus two failure, Miss bachelor failure, त्यो भित्र फेरि अर्को खण्ड, Miss SLC failure math subject, Miss plus two failure biology, त्यो भित्र फेरि अर्को चौखण्ड, Miss SLC failure math 25 marks. अनि फेरि यस्तैलाई जजले क्वेसन सोधिरहेको हुन्छन्, देशमा अहिलेको खाँचो के छ? सर्वप्रथम प्रश्नको लागि धन्यवाद। अहिलेको अवस्थामा खाँचो भनेको हामी जस्तो युवाको राजनीतिमा नेतृत्व खाँचो छ, नापिस। विभिन्न ब्युटी पेजेन्टहरू हुन्छ क्या, जस्तो मिस नेपाल। मिस नेपालमा सबैभन्दा हावा लाग्ने डाइलग भनेको बी your self भन्ने हो क्या। बी your self, तपाईँ आफूप्रति गर्व गर्नुहोस्, तपाईँ आफूप्रति खुसी हुनुहोस्, तर 5 फिट 4 इन्च हाइट चाहिँ हुनुपर्छ। बी your self, तर नङ काटेर आउनुहोस्। यो दाँत के हो, मिलाएर आउनुहोस्, चस्मा लाएर आउने, सोको सम्मान गर्नु पर्दैन। यो त नेताहरूले भने जस्तो भइहाल्यो नि, जनताको 1 रुपियाँ पैसा पनि खाँदिनँ, करोडौँ कुरा बेग्लै हो भने जस्तो भएन। बी your self भन्ने अनि फेरि सबै थोक मिलेर खोज्ने। एकजना मेरो साथी ब्युटी पेजेन्टमै काम गर्थ्यो क्या, गाउँ गएको थियौँ हामी चैतमा, एकदम चैतको बेला त घाँस पाउँदैन नि त, भैँसी एकदम दुब्लो, एकदम दुब्लो, नामले पनि परेको थियो, हिँड्दा पनि यसरी खुट्टा जोठाएर हिँड्थ्यो होइन, यस्तरी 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 यस्तरी। साथी के भन्छ, ओइ के हो तयारी त तीव्र रहेछ त, गाउँमा मिस भैँसी प्रतियोगिता हुँदैछ क्या हो? ब्युटी पेजेन्टमा अनेक अनेक राउन्ड हुँदो रहेछ क्या। मैले धेरै राउन्ड त कण्ठ पारिनँ, तर दुईवटा राउन्ड चाहिँ मलाई बडो अजिबको लाग्यो। एउटा राउन्ड बिक्नी राउन्ड।
कतिमा?
त्यही त, कतिमा बिक्नी, कसले किन्ने, कसरी किन्ने, buy one get one free हो कि, क्याटवाक भन्ने हुँदो रहेछ अजिबको। फेरि यो क्याटवाकमा हिँड्नेलाई कहिले हतार हुँदैन, यिनीहरूको एटिट्युड आमामामामा हेरि नसक्नुहुन्छ। पहिला पहिला रिलवाला चक्का हुन्थ्यो नि क्यासेट, यो ए साइड बी साइड। यो क्याटको विषय मैले बुझिनँ क्या, अनि मैले धेरैतिर खोजेँ, काहीँ पाइनँ। अनि मैले राजा राजेन्द्र दाईलाई सोधेँ, दाई यो क्याटवाकको खास के हो तरिका भनेको, क्याटवाक जतिको हाम्रो देशमा आवश्यक चिज अरू केही छैन भन्नुभयो। कसरी भनेर मैले सोधेँ। दाईले भन्नुभयो अहिले देश खुल्ला दिशा पिसाब मुक्त छ, त्यसैले अब यो क्याटवाक विधि अति उपयुक्त छ। कसरी मैले सोधेँ। दाईले भन्नुभयो अब जहाँ पाए ती दिशा पिसाब गर्न पाइँदैन, यसरी च्यापेर हिँड्नु भने त थाहा पाउँछ मान्छेले, यसलाई त हेर त पिसाब लाएर मर्न आँटेको छ। तर मान्छेले क्याटवाक जसरी हिँड्यो भनेदेखि त ए। ब्युटी पेजेन्टमा अनेक अनेक जजहरू हुनुहुन्छ क्या। एकचोटि चाहिँ ऋषि धमला दाई जज हुनुहुँदो रहेछ। उहाँले क्वेसन सोधिरहनु भएको थियो, छ नि आजको दिनमा स्पष्ट क्लियर कट बताइदिनुहोस्, अहिलेको अवस्थामा देशको आवश्यकता के हो, जनता हान्न चाहन्छ? ब्युटी पेजेन्टमा सहभागी फेरि के कम के किन भन्न आँटे यस्तो। First of all, thank you so much for your question sir, can you ask me in English?
मारेन त अब।
Today, tell me about जुन किसिमले डेभलपमेन्ट।
अनि उताबाट अर्को जजले what should we do, you do development in this के कन्ट्री भन्नुहुन्छ होइन?
Yes, yes, I tell this.
यो मिसवाला कम्पिटिसन भन्दा मिसेसवालाहरूको बडो डेन्जर हुँदो रहेछ, विशेष हुँदो रहेछ क्या। मिसवालाहरूको बोयफ्रेन्ड ठिस हुन्छ, मतलब अब मिस नेपालतिर गइसकेपछि अथवा मिस नगरपालिकातिर गइसकेपछि अलिक ठुल्ठुलाले हेर्दैलान् कि भन्ने पिर, निर्माता निर्देशक भ्लगरबाट बचाउन गाह्रो होइन। मिसवालाहरूको बोयफ्रेन्ड ठिस हुन्छ, मिसेसवालाहरूको बोय श्रीमान गाँठिस हुन्छ। द्रव्य खाङ्री सिद्धान्त बडो अब्बल हुन्छ।
सिद्धान्त।
सामान्यतया मान्छेले आफ्नो श्रीमतीलाई बाहिर देखाउन चाहँदैन नि त, कहीँ लिएर जान चाहँदैन। तर यो मिसेसवालाहरूकोले राति छरपष्ट फेसबुक स्ट्याटस लेखिरहन्छन् 12 बजे, आउनु साथी हो मेरो श्रीमतीलाई लाइक गर्नुहोस्, आउनु साथी हो मेरो श्रीमतीलाई सेयर गर्नुहोस्। एउटा मिसेस टोल हो कि गाउँको कम्पिटिसनमा बाबा अघोर बाबा जज अनुभव सुनाउँदै हुन्थ्यो अस्ति मलाई। ए भक्त, अब सुन्दरीहरू पुरा क्याटवाक गर्दै ट्याकर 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 आइदिने क्या। अब दर्शक भक्त पनि आ गरेर हेरिदिने, यस्तो हेरिदिएर त आफ्नै बुढी 3 नम्बरमा आइदिरह क्या। रियल लाइफमा पनि त 3 नम्बरकै श्रीमान हो नि त। भक्त चाहिँ पुरा यस्तरी हेरिदिरह अनि पिचिक पिचिक थुक्दिरह क्या। अब ब्युटीहरू आउँदा पनि मैले गएर सोधिदिरह, अ भक्त वाट्स प्रब्लम? म त फेरि ब्रिटिस इङ्ग्लिस बोल्ने मान्छे हो नि त। दिएको घरकी श्रीमती सम्झेर हो बाबा। म महिलाप्रति अथवा पुरुषप्रति बायस भए होइन है, पुरुषको बिचमा पनि खोज्न मन लाग्यो। मैले गुगलमा मिस्टर नेपाल भनेर सर्च हाने, जितु नेपाल दाई र माधव नेपाल दाईलाई मात्रै देखायो। अनि अहिले पुरुषहरूको चाहिँ खासै यो मिस्टरतिर ध्यान रहेन रहेछ क्या। योभन्दा बरु भ्लगतिर लाग्यो भनेदेखि ड्रोन सँगसँगै मिस नेपालै उडाउन पाइन्छ। त्यही भएर अहिले एकजना साथी हाहा guys keep loving है, keep loving, this is Bali भनेर कराइरहनु भएको छ। उहाँको पनि सम्भावना राम्रै छ, तर कबिर सिंह अनुहारले चाहिँ खासै होला जस्तो लाग्दैन मलाई। र अन्त्यमा एउटा कुरा भन्न चाहन्छु, सुन्दरी र सुन्दरको प्रतियोगिताहरू धेरै भए हाम्रो देशमा। अब समाज सुन्दर सुन्दर बनाउने केही प्रतियोगिता भइदिएदेखि म पनि खुसी हुने थिएँ। Thank you so much.
eSewa presents Comedy Champion. Sponsored by Mistry, समाधान हरेक घरायसी समस्याको। Education partner, Expert Education and Visa Services. Rely on Expert. Digestive partner, Dabur Chatcola. Health partner, Nepmeds. Movie partner, Love Diaries, releasing this Valentine's. Digital partner, Buda Subba Digital. Makeup partner, Divan Unisex Saloon. Wardrobe partner, Sri Raj Tailors. Marketed by Welcome Advertising. Technical collaboration, Sunbee. Radio partner, Radio Audio. Social media partner, Meme Nepal. World tour managed by Destination Foundation Education and Visa Services and Rest Real Estate.